नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठन अनेरासोबीले सिंहदरबारको दक्षिण गेट अगाडि मोटरसाइकल पार्किङ गरेर प्रदर्शन गरेको छ। देशमा राज्य आतंक बढेको र गरिबको आवाज दबाउन खोजिएको भन्दै अनेरासोबी आबद्ध विद्यार्थीहरूले सिंहदरबारको दक्षिण गेट अगाडि मोटरसाइकल पार्किङ गरेर प्रदर्शन गरेका हुन्। मोटरसाइकल पार्किङ गरेपछि केही बेर दक्षिण गेट अगाडिको अवस्था अस्तव्यस्त भएको थियो। त्यसपछि प्रहरीले उनीहरूलाई बलपूर्वक त्यस क्षेत्रबाट हटाएको थियो। सो क्रममा प्रहरीले अनेरासोबी केन्द्रीय अध्यक्ष दीपक धामीसहित केही विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्ने अन्यमा निर्वाचन आयोग अध्यक्ष जितप्रसाद सिटौला, सचिवालय सदस्य विशाल खड्का, उपत्यका विशेष बागमती प्रदेश संयोजक रवि मगर, केन्द्रीय सदस्य विष्णु उपरकोटी, कानून राष्ट्रिय कमिटी सचिव सुदीप थापा, शिरीष बुढाथोकी छन्। केही दिन अघिको आत्मदाहका घटना, सञ्चार माध्यम र सडकमा अनधिकृत पार्किङ लगायतको विरोध गर्दै विद्यार्थीहरूले सडक आन्दोलन गरेका हुन्। सरकारकै मानिसले सडकमा अनधिकृत सवारी साधन राखेको विरोधमा सडकमा मोटरसाइकल राखेर प्रदर्शन गरिएको विद्यार्थीहरूले बताएका छन्।